पत्रुस अध्याय 3। यसरी नै पत्नीहरू हो, तिमीहरूका आफ्ना पतिको अधीनमा रहो, ताकि यदि कोही वचनमा आज्ञाकारी छैन भने तापनि तिनीहरूका पत्नीहरूको आचरणको कारण तिनीहरूलाई वचनै बिना जित्न सकिन्छ, किनकि तिनीहरूले तिमीहरूका शुद्ध आचरणलाई आफ्नो सम्मानको रूपमा देख्नेछन्। यसको लागि केशको श्रृङ्गार, सुनका गरगहनाहरू, श्रृङ्गारका वस्त्रहरू जस्ता बाहिरी सजावट नगर, तर तिमीहरूका भित्री हृदयबाट र सदैव रहने भलो र शान्त आत्माद्वारा परमेश्वरको दृष्टिमा अनमोल हुने किसिमले यसो गर, किनकि पहिलेका पवित्र स्त्रीहरूले यसरी नै आफ्नो श्रृङ्गार गर्थे। तिनीहरूले परमेश्वरमा आशा राख्थे र आफ्ना पतिहरूका अधीनमा बस्दथे। यसरी नै सारा अब्राहमप्रति आज्ञाकारी हुन्थिन् र तिनलाई स्वामी भनेर बोलाउँथिन्। अब यदि तिमीहरूले जे असल छ त्यही गर्यौ र समस्याहरूसँग डराएनौ भने तिमीहरू तिनकै छोरीहरू ठहरिन्छौ। त्यसरी नै पतिहरू हो, आफ्ना पत्नीहरूलाई अबला र जीवनका वरदानहरू प्राप्त गर्ने साझेदार सम्झी तिनीहरूसँग बस। तिमीहरूका प्रार्थनामा अवरोध नहोस् भनेर यसो गर। अन्त्यमा तिमीहरू सबै एकै मनका, दयावान, भातृत्वलाई प्रेम गर्ने, कोमल हृदयका र नम्र हो। खराबीको बदला खराबी र अपमानको बदला अपमान नगर, तर त्यसको विपरीत निरन्तर आशीर्वाद देऊ, किनकि आशिषमा सहभागी हुन सक भनेर तिमीहरू यसैको निम्ति बोलाइएका हौ। जसले आफ्नो जीवनलाई प्रेम गर्न चाहन्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, उसले आफ्नो जिब्रोलाई खराबबाट र उसको ओठलाई छल कुरा गर्नबाट रोकोस्। ऊ खराब कुराहरूबाट फर्की जे असल छ त्यही गरोस्। उसले शान्तिको खोजी गरोस् र त्यसैमा लागिरहोस्। परमेश्वरका आँखाले धर्मीजनलाई देख्छन्, उहाँका कानले तिनीहरूका निवेदनहरू सुन्छन्, तर परमेश्वरको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। तिमीहरूले असल गर्ने चाहना गर्दा तिमीहरूलाई कसले खराबी गर्छ? तर यदि तिमीहरू धार्मिकताको लागि सताइन्छौ भने तिमी आशिषित हुनेछौ। तिनीहरू डराउने कुरादेखि तिमीहरू नडराऊ, हताश नहो, बरु प्रभु येशूलाई पवित्र मानेर तिमीहरूका हृदयमा राख। तिमीहरू किन परमेश्वरमा आशा राख्छौ भनेर कसैले सोधेमा त्यसको जवाब दिन सधैँ तयार बस। यो काम नम्रता र आदरपूर्वक गर। असल विवेक कायम राख, ताकि ख्रिस्टमा तिमीहरूका असल जीवनको निन्दा गर्न खोज्नेहरू लाजमा परुन्, किनकि तिनीहरूले दुष्ट मानिसहरूको रूपमा तिमीहरूको विरुद्धमा कुरा गरिरहेका छन्। परमेश्वरले इच्छा गर्नुभयो भने तिमीहरूले खराब काम गरेर दुःख भोग्नुभन्दा असल काम गरेर दुःख भोग्नु असल हुन्छ। ख्रिस्टले पनि पापका निम्ति एकपटक दुःख भोग्नुभयो। धर्मी भएर पनि उहाँले हामीलाई परमेश्वरमा ल्याउनको निम्ति हामी अधर्मीहरूका लागि दुःख भोग्नुभयो। उहाँले शारीरिक रूपमा मृत्युवरण गर्नुभयो, तर उहाँ आत्मामा जीवित पारिनुभयो। उहाँ आत्मामा जानुभयो र कैदमा परेका आत्माहरूलाई प्रचार गर्नुभयो। नोआको समयमा जहाज बनाइँदा परमेश्वरले धैर्य गरेर पर्खिरहेको बेला तिनीहरू आज्ञाकारी भएनन् र परमेश्वरले पानीबाट 8 जना आत्मा बचाउनुभयो। यो अहिले तिमीहरूलाई बचाउने बप्तिस्माको एउटा संकेत हो, जुन चाहिँ शरीरको फोहोर सफा गरे जस्तो नभई येशू ख्रिस्टको पुनरुत्थानद्वारा परमेश्वरमा असल विवेकको निवेदनको रूपमा हो। उहाँ परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ। उहाँ स्वर्गमा जानुभयो। स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरू सबै उहाँमा झुक्नुपर्छ।